Hello everyone, welcome back to my YouTube channel. Life सबैजना सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु होइन। अहिले चाहिँ मैले धेरै दिनपछि भ्लग बनाउँदैछु, किनकि मैले लास्ट भ्लगमा पनि भनेको थिएँ मेरो एक्जाम आयो भनेर। एक्जाम फेरि हाम्रो लामै टल्यो कि एक दिन छ दुई दिन बिदा छ, फेरि त्यस्तरी थियो। अनि त्यो कारणले हाम्रो हल्का एक महिना जति त्यस्तरी भयो। त्यसमा फेरि एक्जाम सिधेपछि एक दिन नि बिदा भएन कि हाम्रो, फेरि प्र्याक्टिकल एक्जाम भाइभा त्यो सुरु भयो। अनि बल्ल सिद्धियो, अस्तितिर सिद्ध्याएको थियो, तर म कतै गइनँ कि घरमै बसेँ, त्यही कारण मैले भ्लग बनाउनु पाएको थिएन। अब मैले बनाएको छु। अहिले चाहिँ अब हामी उता मनोकामना जान लागेको, अनि मनोकामना जान लागेर भ्लग बनाएको छु अहिले चाहिँ। अहिले बिहानको कति बज्यो, 5:11 हुँदैछ। अब मनोकामना जाने बेला तपाईँलाई बाटोमा भेट्छ त। अब अहिले चाहिँ हामी गाडीबाट हिँडेर नि यता देवीघाट आइसक्यो, देवीघाट आइपुग्यो। गाडीबाट के अरे गाडीबाट हिँडेर अनि अब गाडी एकछिन यहाँ रोकेको छ देवीघाटमा, देवीघाटमा एकछिन रोकेको छ गाडी चाहिँ। त अब तपाईँहरूलाई म गाडी चल्यो, हावाले सुन्दैन, गीत पनि बजिरहेको छ। तपाईँहरूलाई म सिधै अब पछि भेट्छु है त। अहिले चाहिँ अब गाडी चल्यो, त्यहाँ देवीघाट मन्दिर नि त्यहाँ हेर्न सक्नुहुनेछ। हल्का अब हावाले नसुन्न सक्ला, अब हल्का अब मैले बनाइरहेको छु। देवीघाट मन्दिर यहाँ छ, म यहाँ छु, ठ्याक्क फ्यामिलीहरू सबै यहाँ हुनुहुन्छ। गाडी कस्तो हल्लेको, फेरि बाटो फेरि खतरा छ। अब तपाईँहरूलाई म एकछिनपछि भेट्छु है त। अब हामी चाहिँ अहिले देवीघाट कटेर अगाडि आइसक्यो, ट्याक्क लाएर कुन ठाउँहरू हेर्नै कस्तो नहोला फेरि आफ्नो त यहाँ खुट्टा पनि यस्तो बाङ्गो गरेर राख्नु परेछ, ट्याक्क सिधा नअटेर। पछाडि धेरै नै धेरै अलि होचो भए जस्तो छ। अब ठाउँ आइपुग्यो थाहा छैन तपाईँहरूलाई, थाहा भयो भने तपाईँहरूलाई त्यतिखेर भेट्छ त। अब धादिङ आइपुग्यो होइन, अब ट्याक्क ठाउँ पनि थाहा भयो, धादिङ आइपुगेछ। धादिङ हेर्नु होइन, ट्याक्क भर्खरै हामी चाहिँ धादिङ आइपुग्यो। फेरि साउनै आउँदैन अहिले होस् होइन। त गीत पनि बजिरहेछ, अनि यो त के अरे हावाले पनि सुन्दैन। तपाईँलाई म सिधै अब अहिले पछि भेट्छु। अहिले चाहिँ हामी गल्छी आइपुग्यो, गल्छी अलि अगाडि आइपुगेछ अहिले चाहिँ होइन। अनि यस्तो लाएर यहाँ अहिले शौचालय प्रयोग गर्नको लागि आएको। अहिले चाहिँ हामी ट्याक्क पिसाब फेरौँ भनेर, बाथरुम प्रयोग गरौँ भनेर। अब तपाईँहरूलाई के भन्नु, अहिले यसो लाएर अनि गरेको। अब तपाईँहरूलाई म अहिले पछि भेट्छु है त। अब मन्दिर आइपुग्यो, मन्दिर भन्दा नि अहिले जिपलाइननिर आएका, जिपलाइनको टिकट काटेर बस्न बनाउनु पाएन अलि त्यहाँ गीतहरू के के बजाउनु भएर। अहिले चाहिँ अब हामी के अरे जिपलाइन प्रयोग गर्छौँ, त्यतिखेर भेट्छ त। अब तपाईँलाई यहाँबाट छिर्नलाई पनि टिकट चाहिन्छ कि मैले लिएँ है माइजू टिकट, मैले यहाँ लिइसकेको छु भित्र जानको लागि। अब यहाँ भिडहरू त धेरै छन् अहिले, अलि अलि अँध्यारो भएर होला। अब टिकट त लियो, अब जान्छु है त। अब भित्र जान्छु, तपाईँहरूलाई भित्रै यसो भेट्छु है त। अब म चाहिँ अहिले टक्क टिकट सिकट काटेर भित्र आइसक्यो। भित्रको एन्ट्रेन्स यस्तो छ पुरै, भित्रको लोकेसन चाहिँ ट्याक्क राम्रो राम्रै छ। पछाडिबाट मम्मीहरू आउँदै हुनुहुन्छ, टोपी त लगाइदिएको छ। तपाईँहरूलाई म उता केबुल कार नै उतै छ, त्यता पुगेपछि भेट्छ तपाईँ डाइरेक्ट। तपाईँहरूलाई केबुल कार गरिसक्यो, हेर्न सक्नुहुनेछ होइन। ट्याक्क अब घडक घडक भन्दा नि अब केही हुने होइन यसलाई। त्यो मनोकामनाको लागि केबुल कार चढ्यो, यताबाट पास भइरहेछ। हामी आनन्दले माथि आइसक्यो हल्का, धेरै त होइन,
बाहिरी सामान केही ननिकाल्नु हुने होइन।
अझ धेरै माथि जानु छ, उहाँ माथि जानु छ अझै होइन।
आधी घन्टा लाग्दैन, 5 मिनट लाग्छ। अब
ट्याक्क उयो यस्तो भएपछि चाहिँ हल्लिन्छ रहेछ। अब तपाईँहरूलाई म सिधै उता माथि गएपछि भेट्छु है त। अब उकालो चढेपछि सिद्धिन्छ भनेर त अझै धेरै लामो पो रहेछ लौ। अझै उहाँ माथि पुगेर अझै उहाँ माथि रहेछ कि, धेरै माथि छ कि अझैले। अब अझै उहाँ माथि पुग्नुपर्ने छ। अब तपाईँहरूलाई सिधै अब अहिले पछितिर भेट्छु है त। अहिले चाहिँ हामी यहाँ केबुल कारबाट ओर्लिएर नै आइसक्यो अहिले चाहिँ हामी होइन, भर्खरै आइपुग्यो। त्यहाँ केबुल कारहरू त्यहाँबाट ओर्लिएर यसरी आएर अब आइपुग्यो। अब यहाँ हामी मामाहरूलाई पर्ख्यौँ, मामाहरू आउनुहुन्छ अनि त्यसरी जान्छौँ। र मामाहरू आउनुभयो, अब जान्छौँ अनि त्यतै मन्दिरतिर भेट्छ है त। अब पायो भने फोटोसुट चलिरहेको छ मम्मीहरूको, हाम्रो नि ट्याक्क फोटोसुट भएर सिकिसक्यो। अब यहाँ मम्मीहरूको र आमाको सिङ्गल सिङ्गल खिच्ने भन्नुभएको छ, अनि खिच्नुभयो, अनि हाम्रो पनि भयो। यहाँ अब हामी उता अब मन्दिर जान्छौँ अनि भेट्छ है त। अब अहिले चाहिँ हामी यहाँ यता वाटर के अरे सरी वाटर रे मनोकामना जाने बाटो आइरहेछौँ। यहाँनिर हेर्नु त कति प्याक छ त्यता। अब हामी त्यहाँ पुगेपछि भेट्छ त। अब
मोबाइल मजा आउँदो रहेछ के।
अनि त्यहाँ मम्मीहरू चाहिँ त्यहाँ लाइन बसिरहनु भएको छ त्यहाँ, अनि हामी चाहिँ यता माथि आएर बसिरहेको छौँ। त्यहाँ म भाइहरू मम्मीहरू सबै त्यहीँ हुनुहुन्छ होइन।
What is going on? What is going on out
त्यहाँ सबैजना त्यता आनन्दले बसिरहनु भएको छ होइन। मम्मीहरू यता हुनुहुन्छ, हामी चाहिँ माथि आएर बसिरहेको छौँ। अब यस्तो लाएर नेट चलाएर पाए बेला चलाउँछ अनि तपाईँहरूलाई पनि मन्दिरमा पाउँदैन, नत्र मन्दिरतिर बनाउँथ्यो। अब त्यो अथवा बाटोतिर भेट्छ है त। फेरि चिया पनि आयो तर फेरि हतार गरेर छिटो छिटो खाएर जानुपर्ने भयो क्या। त्यहाँ चिया खाएँ अनि तपाईँहरूलाई म उता बाटोमा गएपछि भेट्छु है त। अहिले चाहिँ त्यहाँ मन्दिरबाट पूजा गरेर हामी बाहिर निस्किसक्यौँ। अब बाहिर निस्केर अब बसतर्फ अथवा खाजा खान जान्छ होला त्यहाँ होइन। खाजा खाएर अनि तपाईँहरूलाई म त्यतिखेर भेट्छु। धेरै राम्ररी बनाउनु पाएन, त्यहाँभित्र पनि फेरि बनाउनु पाउँदैन थियो त्यहाँ। अब त्यहाँभित्र उस भयो कि अब त्यता बनाउनु पाउँदैन मन्दिरहरूमा, हतपत ठुल्ठुलो मन्दिरहरूमा। अब तपाईँहरूलाई कता गइन्छ त्यहाँनिर भेट्छु है त। अब चाहिँ पूजा गरेर अहिले ट्याक्क फेरि केबुल कारमा चढिसक्यो, टक्क लाएर फेरि चढेर तलतिर झरिरहेको छ। अहिले पछाडि हेर्न सक्नुहुनेछ। अब हामी त उहाँ यो एउटा डाँडा कटेर जानुपर्छ तलतिर, अनि बल्ल छ। ल अब म सिधै अब अहिले पछि भेट्छु है त। अब हामी खाना खान आएको ट्याक्कै यता होटलतिर। पछाडिको भ्यू फेरि खतरा रहेछ त्यहाँ पछाडितिर हेर्न आएको, हेर्नु न ल पछाडिको भ्यू चाहिँ खत्रै खत्रै रहेछ होइन। ट्याक्क खोलाको छेउमा सर आएर अब खानासाना हुन्छ अनि त्यसपछि तपाईँहरूलाई भेट्छु है त। चाहिँ खाना खाएर हामीले बाहिर आएर बसेको टक्क ठ्याक्क बाहिर एकछिन यस्तो हावा खानलाई। भित्र फेरि प्याक छ कि, अनि गर्मी भयो, बसमा जान नि गर्मी, त्यही कारणले म चाहिँ अहिले यता आएर बसिरहेको छु। अब लास्टै गर्मी के फेरि अहिले यता समय भइरहेछ 1:06 भइरहेछ, लास्टै गर्मी। त्यो कारणले अहिले यस्तो फेरि बनाएन भ्लग पनि। अनि अब तपाईँहरूलाई म सिधै उता गाडीमा भेट्छु है त। म चाहिँ अहिले घर आएर ड्रेस चेन्ज गरेर बसेँ होइन। अनि आज त्यस्तो लामो भ्लग बनाउनु पाएन, उता नि भिडभाड भयो कि मान्छे धेरै भयो, मान्छे धेरै भएको ठाउँमा मलाई कस्तो अप्ठ्यारो लाग्थ्यो, त्यही कारणले बनाउनु पाएन धेरै भ्लग होइन। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्छ भनिदिनु होला, अनि लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अनि आजको लागि यति नै है त।